Population growth and the depreciation भन्ने पार्ट चाहिँ यो क्लास 10 को सिम्याथको च्याप्टर हो। त्यसरी पपुलेसन र डिप्रिसिएसन भन्ने दुईटा च्याप्टरहरूलाई एकै ठाउँ मर्ज गरेर उस्ता उस्तै भएको कारणले गर्दाखेरि एकै ठाउँ राखिएको छ। त्यसमा पपुलेसन ग्रोथ, डिप्रिसिएसन भन्ने दुईटा पार्टहरू छ। त्यसमा सुरुको पपुलेसनलाई हामीले पीले जनाउँछौँ अनि त्यसको केही वर्षपछिको त्यसको जनसङ्ख्या चाहिँ कति हुनसक्छ भन्दाखेरि त्यसलाई पिटी भन्छौँ। त्यसको डिप्रिसिएसन रेट अथवा इन्क्रिजिङ रेट भनेको त्यसलाई आरले जनाउँछौँ र त्यसको फर्मुला चाहिँ हाम्रो इन्क्रिजिङ सिस्टममा प्लस हुन्छ, डिक्रिजिङ सिस्टममा के हुन्छ, माइनस हुन्छ। यति मात्रै कुरा छ। जस्तै सुरुको प्राइसलाई हामीले डी भन्छौँ, त्यसलाई केही वर्ष पछाडिबाट त्यसको फेरि प्राइस चाहिँ हामीले भ्यालुएसन गर्छौँ भने त्यसलाई डिटी भन्छौँ र इन्क्रिजिङ अथवा डिक्रिजिङमा छ भने आर भन्छौँ। त्यो इन्क्रिजिङ रेट अथवा डिक्रिजिङ रेटलाई हामी आर भन्छौँ। त्यसको दुईवटा फर्मुला छ, इन्क्रिजिङमा प्लस छ, डिक्रिजिङमा माइनस छ। त्यसलाई चाहिँ डीले जनाउँछौँ भनिसकेको। तर the population of a village was 8,000, एउटा गाउँको 8,000 पपुलेसन छ। At the beginning of the 2061, 2061मा चाहिँ त्यति छ। तर 1600 चाहिँ के भयो, people were the migrated here from other place भन्ने छ। त्यसमा चाहिँ यो 1600 चाहिँ कहीँबाट अदर प्लेसबाट 1600 चाहिँ आयो। The beginning of the 62 अगाडि चाहिँ आएको छ। Find the population at the end of the 2063 if the population growth rate is 5% yearly भनेको छ। इनिसियल के भन्छ, Initial population P equals to 8,000 छ। यो सुरुको हो, 1 इयरसम्म यसले मात्रै इन्क्रिज गराउँछ। त्यसैले after 1 year, after 1 year lesson PT equals to what? एक वर्ष पछाडिको पपुलेसन कति छ थाहा छैन, तर अब टाइम 1 year rate 5% छ। त्यसो भए हाम्रो we know that PT equals to P1 plus R upon 100 T छ। भनेपछि P भनेको कति छ हाम्रो, भनेको 8,000 छ। 1 प्लस R भनेको कति छ, 5 upon 100 छ। T भनेको 1 8,000 into 0 point, एकैचोटि हामीले यो र योमा जोड्दाखेरि 105 हुन्छ। 105लाई 100ले डिभाइड गर्दाखेरि 1.05 हुन्छ। यो र यो मल्टिप्लाई गर्दा 8400 हुन्छ। Therefore PT equals to हाम्रो यति हुँदो रहेछ हुन्छ। तर यही रेटलाई अब भन्नुहोस्, फेरि यही पपुलेसनमा चाहिँ के गरेको छ, 1600 चाहिँ एड भएको छ। त्यसैले इनिसियल फेरि population PT, sorry, P equals to 8400 plus, अब यो र यो 1600 चाहिँ यसमा एड भएर कति भयो, 10,000 भयो।
टाइम चाहिँ कति छ भन्दाखेरि टाइम टी गर्दाखेरि 2 इयर छ बाँकी। अब किन 2 इयर भन्दाखेरि 62 र 63 छ, 2 इयर छ। त्यसो भए रेट चाहिँ इन्क्रिजिङ रेट चाहिँ कति छ भन्दाखेरि सेम रेट हो, 5% हो। अब after 2 year population of after 2 year PT equals to what? Of PT equals to P 1 plus R upon 100 T, P भनेको 10,000, 1 plus R भनेको 5%, T भनेको 2 छ। 10,000 यो र यो एड गर्दाखेरि कति भयो भन्दाखेरि 05 डिभाइड बाई 100 2 छ। यो र यो मल्टिप्लाई गर्दाखेरि 1.05 को स्क्वायर छ। यो र यो मल्टिप्लाई गर्दाखेरि 1.1025 हुन्छ, यसको स्क्वायर भनेको यो हुन्छ। Therefore PT equals to हाम्रो यति हुँदछ। 3 वर्षपछि त्यसको 3 वर्षपछि चाहिँ त्यहाँको जनसङ्ख्या चाहिँ कति हुँदो रहेछ, 11,025 जना हुँदो रहेछ भनेर हामीले यसरी देखाउन सकिन्छ डिप्रिसिएसन रेट। अनि त्यसपछिबाट हाम्रो यसरी दिएको छ, हामीले प्राइसलाई चाहिँ हामीले डीले जनाउँछौँ, किनभने यो डिप्रिसिएसन रेट भएको कारणले गर्दाखेरि प्राइसलाई चाहिँ हामीले केले जनाउनेछौँ, डिप्रेसन रेटले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि हामीले यसरी लेखेको छौँ। अब DT equals to D 1 minus R upon 100। यो माइनस किन लेखियो भन्दाखेरि यो डिप्रिसिएसन रेट भएको कारणले गर्दाखेरि। डिटी भनेको चाहिँ कति छ भन्दाखेरि 4, यो 4 4 1 माइनस are भनेको आरै छ, अपन 100 छ, यता 2 छ, 2 इयरमा छ। त्यसो भए अब हाम्रो के हुन्छ, 4 अपन 4 4 1 यस्तो छ, बाँकी रह्यो 1 minus R upon 100 minus R upon 100 2 छ। यसले यसलाई डिभाइड गर्दाखेरि 0.90 समथिङ हुन्छ, त्यसैले हामीले यहाँ 90 मात्रै लेख्यौँ। Equals to 10 minus R upon 100। अब यसको स्क्वायर खोज्नु पर्यो हामीले। यसको स्क्वायर खोज्दाखेरि 9 4 को स्क्वायर बन्छ, समथिङ बन्छ। यसको यहाँबाट त यहाँबाट यसको स्क्वायर 0.94 समथिङ बन्छ, मैले यति ल्याएँ। इक्वल्स टु अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि 100 minus R upon 100, यसको पनि स्क्वायर भयो, स्क्वायर स्क्वायर आउट भयो, 0.94 equals to 100 minus R upon 100, यो स्क्वायर स्क्वायर आउट भयो। यो र यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भन्दाखेरि यो र मल्टिप्लाई गर्दाखेरि 94, यो र यो घटाउँदाखेरि 94 minus equals to minus R भयो। यो र यो कति भयो, minus 6 equals to minus R भयो। Therefore rate equals to कति रहेछ?